राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी राजनीतितिर नै केन्द्रित राख्नेछौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस यति बेला के गर्दैछ, पार्टीका संरचनाहरू के कस्ता तयार भएछन्, साँच्चै संहिता अनुसारका संरचनाहरू निर्माण भइसके अथवा हुन बाँकी छन्, त्यसपछि पार्टीले एउटा राष्ट्रिय जागरणको नीति अङ्गीकार गरेको छ यो केका लागि, र पछिल्लो समय नागरिकहरू राजनीतिक दलभन्दा फेरि व्यक्तितिर थोरै आकर्षित भए जस्ता केही झुन्डहरू त्यतातिर लाग्या पनि छ। यसले निम्तिने खतराहरू के हुन सक्छन्, यस हेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 सङ्घीय सभापति भेषराज पाण्डे। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद भानुजी।
पछिल्लो समय केमा केन्द्रित हुनुहुन्छ?
अब मूलत अब म राजनीतिमा समर्पित मानिस हुँ र वर्तमान राजनीतिकै सन्दर्भमा र कङ्ग्रेसको राजनीतिमा समर्पित भएका नाताले कङ्ग्रेसको सङ्गठन निर्माणकै सन्दर्भमा आफूलाई समर्पित गरेको छु।
थोरै पार्टीका संरचनाका कुरा गरौँ। पार्टीको संरचना सङ्घीय अनुसार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले अङ्गीकार गरेको नीति अनुसार तयार भए अझै बाँकी छन्?
हाम्रो अब यो कार्तिक महिनाको मसान्तसम्ममा सम्पूर्ण सङ्घीय संरचना मुताबिक पार्टीलाई लैजाने, सो ढाँचामा पार्टीलाई रूपान्तरित गर्ने, पार्टीका संरचनाहरू निर्माण गर्ने भन्ने कार्यक्रम छ। कार्तिकको मसान्तसम्ममा सकिन्छन्। सो प्रारम्भ भइसकेको छ। जस्तो क्षेत्रीय स्तरका संरचनाहरू बनिसके, अब हामी पालिका स्तरका संरचनाहरूमा जाँदैछौँ, वार्ड स्तरका संरचनाहरूमा जाँदैछौँ।
पूर्णतया सङ्घीयता कार्यान्वयन गर्यो पार्टीले,
एकदम बिल्कुल बिल्कुल बिल्कुल, कुनै शङ्का छैन।
यसमा त शङ्का छैन। विधान संशोधन भयो,
पार्टीको विधान संशोधन भयो, नियमावली पारित भयो, केन्द्रीय कार्य समितिले नियमावली पारित गर्यो।
विधान संशोधन गरेर संरचना बने।
सो नियमावली मुताबिक अहिले हामी अब त्यसमा जाँदैछौँ।
केही कार्य समिति फेरबदलका कुराहरू भए अथवा मौजुदालाई नै यथावत राखेर केही नयाँ संरचनाहरू, नयाँ संरचना कहाँ कहाँ नयाँ संरचना बने?
जस्तो यसमा बुझ्ने कुरा के छ भने पहिलेको संरचना जस्तो दाङ जिल्लामा सरसर्ती बुझ्ने भाषामा भनौँ, दाङ जिल्लामा 5वटा निर्वाचन क्षेत्रहरू थिए र सङ्घीयतामा गइसके पश्चात 3वटा सङ्घीय निर्वाचन क्षेत्र कायम हुन आए र 3 दुना 6 प्रत्येक निर्वाचन क्षेत्रमा 2 का दरले 6वटा प्रदेश स्तरीय संरचनाहरू रहे। सो मुताबिक पार्टीले आफूलाई रूपान्तरित गर्यो क्षेत्रका भागमा। त्यस्तै गरेर इकाइ, गाउँ इकाइ कार्य समितिहरू थिए, अब गाउँपालिका कार्य समितिहरू निर्माण हुने सन्दर्भमा छन्। वडा कार्य समितिहरू थिए, वडा पालिका स्तरका कार्य समितिहरू निर्माण हुने अभियानमा छन्। अब
यहाँकै पार्टीका नेतृत्व गरिरहेका हिजोका साथीहरूले के भन्ने गर्छन् भने वृहत लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस अधिवेशनबाटै टुङ्गो लाउनु पर्थ्यो, यो ठिकै सिस्टम भयो, यो धेरै संरचनाहरू त्यसरी राम्रो बनेनन्। जस्तै प्रदेश ख क का कुरा गरौँ, अब दाङको सन्दर्भ, यो क्षेत्र नम्बर 1 को सन्दर्भमा, त्यसै गरी अब पालिकाको सन्दर्भमा पनि दुईवटा पालिका गाउँ गाविसहरू मर्ज भएर पालिका बन्ने अवस्था छ। त्यहाँ दुईवटा निश्चित रूपमा दुईवटा मौजुद सभापति छन्, इकाइ सभापति। तिनीहरूलाई पनि अब हामी वृहत रूपमा अधिवेशन गर्न नसके पनि मौजुदा कार्य समितिलाई राखेर त्यसबाट छलफल भएर हुनुपर्थ्यो, माथिबाटै तोकेर आयो, यसमा दुःख लागेको छ भन्छ नि तपाईँका साथीहरूले।
तपाईँहरू कङ्ग्रेसकै केही साथीहरूको पनि त्यो आशय रहला, अलिकति प्रायोजित पनि भयो जस्तो लाग्छ मलाई लाग्ने कुरामा। जस्तो कङ्ग्रेसका सन्दर्भमा समयानुकूल समयमा यथासमयमा अधिवेशन गर्ने सम्बन्धको कुरा गर्ने हो भने हामीले 13औं अधिवेशन सकिसक्यौँ। अब आउने अधिवेशन भनेको 14औं अधिवेशन हो, महाधिवेशन 14औं महाधिवेशन हो।
महाधिवेशन।
अब आउने गर्ने भनेको 14औं महाधिवेशन हो। मोटामोटी 4 वर्षको कार्यकाल रहन्छ र 1 वर्ष थप गर्न समय परिस्थिति अनुसार थप गर्न पाइन्छ, कङ्ग्रेसको विधान मुताबिक थप गर्न पाइन्छ। सरसर्ती त्यसरी हेर्ने हो भने 14 पञ्चे 70 वर्ष बित्यो हाम्रो बित्छ। अब आउने महाधिवेशनसम्म जाँदाखेरि क्यालकुलेसन गणितका हिसाबले 14 पञ्चे 70 वर्ष बित्छ। 2003 सालमा स्थापना भएको नेपाली कांग्रेस आज 76मा आइपुग्दा 70 वर्ष नै हुन्छ। त्यो भएर यथासमयमा नेपाली कङ्ग्रेसका महाधिवेशनहरू भएका छन्। त्यो मैले अलिकति प्रायोजित तरिकाले कङ्ग्रेसको महाधिवेशन समयमा हुँदैन भन्ने किसिमको आशय व्यक्त गर्न खोजेको नै म आउँदैछु त्यसमा, म आउँदैछु भानुजी, म त्यसमा आउँदैछु भन्ने किसिमका कुराहरू पनि फ्लोरमा आएका छन्।
नै अधिवेशन महाधिवेशनका कुरा नै जुन अब
त्यसमा जानी नजानी हाम्रा केही साथीहरू पनि त्यो भ्रममा परेको जस्तो पनि नम्बर 1 देखिन्छ। नम्बर 2, अब भानुजीले सोध्न खोजेको कुरालाई म ठ्याक्कै सटिक तरिकाले भनिदिन्छु। अहिलेका सन्दर्भमा जब सङ्घीय संरचनामा मुलुक गइसकेपछि राजनीतिक दलहरू पनि आफ्ना संरचनाहरूलाई मुलुकको संविधानले व्याख्या गरेको सङ्घीय संरचना मुताबिक जाने सन्दर्भमा टिके प्रणालीबाट, केन्द्रले तोकेको प्रणालीबाट भन्दा अधिवेशनै गराएर गएको भए पनि हुन्थ्यो भन्ने किसिमको यदि त्यो आशय हो भने त्यो यदाकदा त्यो कुरा आएको हो। आउने सन्दर्भमा कुरा के हो भने अब हेर्नुहोस् के छ भने अलिकति प्राविधिक कुरा, हामीसँग मोटामोटी एक वर्षको समय बाँकी छ। अधिवेशनको कुरा गर्ने महाधिवेशनका लागि मोटामोटी पौने वर्षको समय बाँकी छ।
महाधिवेशनका लागि एक वर्ष।
थप्ने हो भने 1.75 वर्षको समय बाँकी थियो। त्यति बेला गर्दै गर्दाखेरि अहिले अलिकति कम छ भने अब 0.75 वर्षको समय महाधिवेशनको समय रहँदा रहँदै अहिले फेरि अर्को किसिमको मिनी अधिवेशन जस्तो गरेर दुई दुई पटक दुःख गर्न पर्ने परिस्थिति देखिएन, आवश्यक पनि थिएन। त्यो भावनाले एउटा क्राइटेरिया, एउटा नियमावली तयार गरेर त्यो नियमावलीले जसलाई जसलाई जसरी जसरी छुन्छ, सम्मान गर्छ अथवा विस्थापित गर्छ, स्थापित गर्छ भन्ने मापदण्ड बनाएर जाँदा फरक नै के पर्ने हो र समय पनि किन त्यसमा लगाइराख्ने भन्ने सन्दर्भ मुताबिक केन्द्रीय कार्य समितिको हजुर
अहिले निर्माण भएको मापदण्ड अनुसार हो। के केलाई मूलतः मापदण्ड बनाइएको छ त? अब गाउँपालिका त बाँकी छन् अझै के संरचना बन्नु?
जस्तो मूलत के छ भने अब गाउँपालिकाकै सन्दर्भमा भनौँ, गाउँपालिकाका सन्दर्भमा अब जस्तो गढवा गाउँपालिका भनौँ, गढवा गाउँपालिकामा साबिकका चारवटा गाविसहरू मिसिएर एउटा गाउँपालिका तयार हुन गएको हो।
अब त्यसको सभापति हुनका लागि मापदण्ड।
त्यहाँ चारवटा गाविस हिजो रहँदाखेरि चारवटा इकाइका सभापतिहरू हुनुहुन्थ्यो। अब एउटा गाउँपालिका रहँदै गर्दा एउटा गाउँपालिकाको सभापति चयन गर्ने सम्बन्धमा कसरी जाने त भन्ने विषयमा के हो भने नियमावलीले के तयार गर्यो भने सर्वप्रथम पहिलो मान्यता भनेको अहिले पालिकाको कार्यालय कुन ठाउँमा छ, कार्यालयको पालिकाको भवन कार्यालय रहेको ठाउँको सभापतिलाई पहिलो प्राथमिकता दिने, नम्बर 1। यदि त्यसमा दुविधा पर्न गयो, त्यो इकाइ सभापति छैन, ऊ अनिच्छुक देखियो भनेदेखि सिनियर सभापति, सिनियर भन्नाले उमेरको हदबन्दी होइन कि कोही दुई पटक सभापति भएको छ, कोही तीन पटक सभापति भएको छ भने सिनियरिटीका आधारमा गर्ने, पार्टीभित्रको उमेरको होइन, को कति पटक सभापति भयो, कोही एक पटक सभापति भएको होला, कोही दुई तीन पटक सभापति भएको होला, दोस्रो क्रममा त्यहाँनिर जाने।
पार्टीभित्रको सिनियरिटी कि उमेरको? पार्टीभित्र।
यदि सिनियर र जुनियरका सन्दर्भमा बराबर मान्यता स्थापित हुन आएका सन्दर्भमा त्यो क्षेत्रभित्र भएका क्रियाशील सदस्यको सङ्ख्या कुन गाविसमा क्रियाशील सदस्यता बढी छ त्यो बढीका आधारमा उसलाई स्थापित गर्ने। यदि त्यहाँ पनि बराबर हुन गयो भने गोला प्रथाद्वारा गर्ने भन्ने यी चार पाँचवटा मापदण्डहरू बनाएको छ।
पार्टीले नीति त राम्रै ल्याएको रहेछ।
एकदम एकदम एकदम
पहिलो प्राथमिकता लोकल भन्नाले स्थानीयलाई दिने पहिलो।
हो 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 कार्यालय रहेको, पालिकाको कार्यालय रहेको स्थान, यो वडाको हकमा पनि त्यही लागू हुने हो र गाउँपालिकाको सभापतिका हकमा पनि त्यही लागू हुने हो। त्यसरी गरेको छ क्षेत्र
उसो भए अब राजपुरको सन्दर्भमा राजपुरलाई चिट्टा पर्ने भयो
हो। अब सरसर्ती हेर्ने हो भने यदि राजपुरका सभापति आफू अनिच्छुक देखिएपछि अथवा हुनसक्छ के भने कार्यव्यस्तताका कारणले अन्य कुनै कारणले म भ्याउँदिनँ भन्ने कुरा रह्यो भने यदि त्यो रहेन भनेदेखि स्वभावत पालिकाको कार्यालय जहाँनिर छ त्यहाँको सभापति को मौका बढिरहने परिस्थिति छ नियमावलीमा।
देखिए भने मात्रै। महाधिवेशन गरिराख्नु पर्दा तलदेखि माथिसम्मका संरचना सँगै बन्छन् नेपाली कङ्ग्रेसको, त्यो पनि एउटा बाध्यता हो नजिकै अब एक वर्ष भए हुनाले।
हो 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 एकदम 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 एकदम
र त्यो केन्द्रले भने जस्तै अब नेताहरूको वरिपरि घुम्याकोलाई टीका लगाइदिने भए यो अलि चित्त बुझेको छैन भनेर तपाईँहरूको कार्यकर्ताले भनेको चिज त्यति सत्यता छैन।
टिकाको कुरै छैन हो, त्यो छैन, छँदै छैन। त्यति होइन कि यसमा सत्यतै छैन। एउटा मापदण्ड निर्माण गरिसकेपछि त्यो मापदण्डले जहाँ जहाँ जसलाई स्थापित गर्यो, जहाँ जहाँ जसलाई विस्थापित गर्यो, त्योसँग मिनिङै रहेर यत्रो 77 जिल्लाको मापदण्ड एकैचोटि बनाउने सन्दर्भमा एउटै लट्ठीले सबैलाई हिर्काउने सन्दर्भमा कसलाई कहाँनिर लाग्यो भन्ने कुरै छैन। टिकाको कुरा चाहिँ हुँदै होइन। यो
अब यो संरचनाहरू वडासम्म आइपुग्दा फेरि जनवर्गीय पनि बाँकी होला कि जनवर्गीय भइसकेका भएको छैन?
जनवर्गीयको अहिले त्यसरी अझै केही तयार भइसकेको परिस्थिति छैन।
वडासम्म कहिलेसम्म बनिसक्ने त्यो नीति?
कार्तिक मसान्तसम्ममा वार्ड स्तरका समितिहरू निर्माण गरिसक्नु पर्दछ। तथापि जस्तो दाङ जिल्लाका सन्दर्भमा केन्द्रीय प्रतिनिधि खटिसक्नु भएको छ। अब मैले त मेरो निर्वाचन क्षेत्र, मेरो सङ्घीय निर्वाचन क्षेत्रका सन्दर्भमा कार्तिक मसान्तसम्म पो गर्ने भने अब कार्तिक मसान्तै पुर्याउनुपर्छ भन्ने जरुरी त छैन।
छैन।
त्यो त्यो भने त्योभन्दा अगावै गर्नुपर्छ भनेर कुरा पनि राखेको छु र हामी मोटामोटी त्यो गृह कार्यमा छौँ। अहिले यो जागरणको कार्यक्रम पश्चात
अब तपाईँको चारवटै स्थानीय तहमा गरिसक्नुहुन्छ तपाईँले, तपाईँले नै हो गर्ने, तपाईँलाई अधिकार दिएछ।
हो हामी गरिसक्छौँ। अब केन्द्रीय प्रतिनिधि हामीले व्यवस्थापनको जिम्मेवारी हामीसँग रहन्छ, तर केन्द्रीय प्रतिनिधि नै यसमा खटिनु भएको छ। केन्द्रीय प्रतिनिधिले त्यो नियमावलीमा टेकेर हो यो रिङभित्र छिरेर उहाँले तय गर्ने हो र उहाँले घोषणा गरिदिने हो।
यो रिङभित्र सबै छिर्नुपर्छ।
हामीले घोषणा गर्ने चाहिँ होइन, केन्द्रीय प्रतिनिधिले आधिकारिक घोषणा गरिदिने हो।
त्यो कार्तिक मसान्तभित्र, तर कार्तिक मसान्त कुर्नुपर्ने छैन।
हो कुर्नु पर्दैन, कुर्नु पर्दैन बिल्कुल।
अब दोस्रो जाम हामी राष्ट्रिय जागरणका कुरा आए, किन आवश्यक छ यति बेला राष्ट्रिय जागरण?
हजुर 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 हजुर। राष्ट्रिय जागरण अब अहिले भर्खर एउटा कुरा आयो, काङ्ग्रेसमा चाहिँ के भने यो टीका प्रथाद्वारा गरिन लाग्यो भन्ने भ्रम जस्तो पनि छ केही कार्यकर्ता भने, त्यो पनि एउटा हुनसक्छ होइन। खास गरी कार्यकर्ताहरूका बिचमा आपसी सद्भाव पनि सधैँ यथावत बरकरार रहिराखोस्, अझ गुणोत्तर रूपले प्रगति राम्रो हुँदै जाओस् एउटा कुरा हो। अलि पुनर्ताजगी पनि आउँदै जाओस् एउटा कुरा हो। पार्टीप्रतिको अनुशासन समर्पण कुराहरूमा पनि के भने त्यो एउटा अलिकति तदारुकता, जागरुकता, क्रियाशीलता, चेतना अभिवृद्धिका कुराहरू पनि रहलान्। र मौजुदा अवस्था, देशको वर्तमान अवस्था, सरकारले गरेका काम क्रियाकलापहरूका बारेमा पनि कङ्ग्रेसका कार्यकर्ताहरू प्रशिक्षित हुन जरुरी छ। आम नागरिकहरूका सामु हामी प्रस्तुत हुँदै गर्दा जाने कसरी भने ती सम्पूर्ण कुराहरू प्रशिक्षित गर्ने, सरकारले गरेका कामहरू, देशको वर्तमान अवस्थाका बारेमा आफूभित्रका कुराहरू पनि, सङ्गठनभित्रका कमी कमजोरीहरूलाई पनि के भने सच्याउने, आपसी सद्भाव वृद्धि गर्ने, यी सम्पूर्ण कुराहरूलाई समेट्ने उद्देश्यले नै जागरण कार्यक्रमको प्रारम्भ गरेको।
विगतमा सत्ता सम्हालिराखेको नेपाली कांग्रेस 5 वर्षपछि मात्रै जनतामाझ आउने गर्थ्यो। अहिले यो हारले गर्दा हताश मनस्थितिले कांग्रेस गाउँ छिरेको भनेर एउटा विश्लेषण गरेका छन्, यसमा सत्यता छ?
यस्तो हो, दुईवटा कुरा के हुन्छन् भने स्वभावत सरकारमा रहँदाको क्रियाकलाप र प्रतिपक्षी अवस्थामा रहँदाका क्रियाकलापहरू लोकतान्त्रिक व्यवस्थामा अलि फरक तरिकाले रहन सक्दछन्। यसलाई सामान्य रूपमा लिनुपर्दछ। जहाँसम्म कङ्ग्रेसको सन्दर्भमा सत्तामा रहँदा चाहिँ 5 वर्षसम्म केही पनि गर्दैन थियो काङ्ग्रेसले भनेर यदि भन्न खोजिएको हो भने त्यो त दस्तावेजले भन्ने कुरा हो
न केही पनि भन्नाले सरकार सञ्चालनको पाटोमा त केही पनि गर्यो भन्न खोजिएको होइन। यहाँ के भने नागरिकप्रति अथवा जनता माझ कमाउने गर्थ्यो काङ्ग्रेस पार्टी नै कमाउने गर्थ्यो, प्रतिनिधि कमाएका होइनन्।
होइन। मैले यही विषयमा भने सरकार सञ्चालनका सन्दर्भमा पार्टीगत हिसाबले आफ्नो पार्टी सरकारमा छँदैछ, पार्टीले अरू के गर्न जरुरी छ र भनेर बसेको अवस्था चाहिँ त्यति बेला पनि होइन। आफ्नै सरकार रहँदा पनि कङ्ग्रेसले विभिन्न खाले कार्यक्रम गरेर खबरदारी गरेका उदाहरणहरू छन्, त्यसो नगरेको होइन। र अहिलेका अवस्थामा त अब प्रतिपक्षमा रहँदा स्वभाव त अब हामीलाई सरकार सञ्चालन गर्नुपर्ने समय छैन, त्यो समय उता लगाउनु पर्ने छैन, स्वभाव त अलि बढी खबरदारीका कार्यक्रमहरू लिएर गाउँघरमा जाने परिस्थिति निर्माण हुँदो रहेछ, त्यो भएको छ।
राष्ट्रिय जागरणको कति चरणको कार्यक्रम अब ठ्याक्कै आजका मितिसम्म आइपुग्दा कति चरण भयो? अब अन्तिम चरण हो अथवा चरणबद्ध अगाडि बढेको छ?
हामीले 3 चरणका कार्यक्रमहरू केन्द्रले तय गरेको हो।
पहिलो चरणमा के के गर्नुभयो?
पहिलो उद्देश्य मोटामोटी उस्तै उस्तै हो, सबै चरणका कार्यक्रमहरू प्रभावकारिताका हिसाबले कहिले कुन तहको कहिले कुन तहको कार्यक्रम गर्ने चाहिँ त्यसलाई बढी इम्प्लिमेन्टेसनका लागि, बढी त्यसको परिणाममुखी बनाउनका लागि गरिने कुराहरू हो। र पहिलो चरणको कार्यक्रमबाट हुन आएका जानकारीहरूलाई करेक्सन गर्दै गर्नुपर्ने कामहरू गर्दै दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्ने उद्देश्य हो। सो सन्दर्भमा जस्तो पहिलो चरणको कार्यक्रमहरू हुने सन्दर्भमा जिल्ला स्तरीय प्रशिक्षणका कार्यक्रमहरू भए,
आन्तरिक प्रशिक्षण,
आन्तरिक प्रशिक्षण, अब जागरण, आन्तरिक जागरणका कार्यक्रमहरू के अरे यो जिल्ला स्तरीय जागरणका कार्यक्रमहरू भए।
जागरण,
दोस्रो चरणमा आउँदै गर्दाखेरि प्रदेश स्तरका जागरणका कार्यक्रमहरू लिएर आयो, जो आज समापन हुँदैछ। आज प्रत्येक जिल्लाका सदरमुकामहरूमा विरोध सभा गरेर हजुर
विरोध भन्नाले केका लागि विरोध?
वर्तमान सरकारका कार्यशैली, खास भन्ने हो भने सटिक भाषामा भन्ने हो भने वर्तमान सरकारले गरेको कार्यशैलीका प्रति जहाँ जहाँ असन्तुष्टि छ, जहाँ जहाँ अलिकति यो नमिल्दो तरिकाले भएको छ भन्ने छ, ती कुराहरूको विरोध गर्दै आजको यो दोस्रो चरणको कार्यक्रम समापन हुन्छ र अर्को पटक चाहिँ तेस्रो चरणको कार्यक्रम फेरि आउँछ पालिका स्तरमा।
काङ्ग्रेसको असन्तुष्टि कुन सरकारप्रति? स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, कहाँनिर असन्तुष्टि?
मैले अब यो विषयमा प्रवेश गऱ्यौँ जस्तो लाग्यो होइन।
अलिकति गरि नै हालौँ। कुनै पनि तहका सरकारप्रति के अरे अपेक्षाकृत काम भएको महसुस पार्टीलाई, कङ्ग्रेसलाई छैन। त्यो कङ्ग्रेसले प्रतिनिधित्व गर्ने ठाउँमा पनि रहला, कङ्ग्रेसले बाहेक अरू कसैले प्रतिनिधित्व गर्ने परिस्थितिमा पनि रहला। अब केन्द्र र प्रदेशका हकमा त कङ्ग्रेसले कहीँ पनि प्रतिनिधित्व गर्दै छैन, तर स्थानीय तहमा कङ्ग्रेसले कतै कतै कङ्ग्रेसले पनि प्रतिनिधित्व गरेको छ।
कङ्ग्रेसले प्रतिनिधित्व गरेको ठाउँमा त सन्तुष्ट छ पार्टी।
यस्तो छ। अब पूर्णतया कङ्ग्रेसले प्रतिनिधित्व गरेको ठाउँमा पनि हामी भयङ्कर सन्तुष्ट छौँ भनेर भने त्यो अलि बढी कपोलकल्पित, अलि बढी अतिरञ्जित हुन्छ। म त्यो भन्ने पक्षमा छैन, प्रश्न बोल्नुपर्छ। त्यहाँ पनि हामी त्यति धेरै सन्तुष्ट छैनौँ। हुनसक्छ आफूले गरेका चाहिँ राम्रो देखिने कारणले पनि होला, तुलनात्मक हिसाबले हेर्दा अलि बढी रेसियो कल्ली के भने तुलनात्मक हिसाबले गर्दाखेरि अलिकति बढी ठिकै गरेको छ भन्ने चाहिँ लागेको छ। ठिकै गरेर पनि हुनसक्छ, आफ्ना भएका कारणले पनि हुनसक्छ है। तर के हो भने एकदम सपाट के भने हामी एकदम पूर्ण सन्तुष्ट छौँ उसबाट भन्ने कुरा यहाँ पनि छैन। तर स्थानीय सरकारका सन्दर्भमा स्थानीय सरकार बढी प्रभावित हुने त प्रदेश र केन्द्रबाटै हो नि, सङ्घबाटै हो नि। त्यो भन्नाले अब ती दुवै ठाउँमा हाम्रो प्रतिनिधित्व छैन। दुर्भाग्यपूर्ण कुरा यो रह्यो। अब कङ्ग्रेसले विगतमा राम्रो काम गर्न नसकेकाले मन जित्न सकेनौँ, प्राविधिक कुराहरूमा हामी चुक्यौँ। अब यस्ता विकसित राष्ट्रहरूमा त, विकासशील राष्ट्रहरूमा त धेरै प्राविधिक कुराहरू पनि हुँदो रहेछन्, अत्यन्त विकसित राष्ट्रहरूमा नरहलान्, यस्ता विकासशील राष्ट्रहरूमा तमाम उदाहरणहरू छन्। त्यो भन्नाले गर्न सकेनौँ, के भयो, तर हामी त्यो ठाउँमा छैनौँ। नभएका सन्दर्भमा धेरै असन्तुष्टि छन्
धेरै सरकारप्रतिका धेरै असन्तुष्टि।
एकदम।
मूलतः के के बुँदामा सरकारप्रति यहाँको असन्तुष्टि? फेरि सरकार पक्षले के भन्ने गर्छन् भने हामीले सरकार पक्षसित पनि गफ गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। के भन्छ भने अब 18 महिनामा त हामीलाई कानुन मात्रै बनाउन लाग्यो, अब त विकास बल्ल विकास गर्ने हो भन्ने सत्ता पक्षको भनाइ र छ भनौँ। अब यहाँहरूको असन्तुष्टि फेरि सरकारका के के कामप्रति यहाँहरूले असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ?
पहिलो कुरा त कानुन बनाउने कुरैमै पनि असन्तुष्टि छ। पहिलो कुरा त
त कानुनकै कुरा असन्तुष्टिका कुरा गर्नुभयो, एउटा नागरिकता सम्बन्धी पनि एउटा कुरो आएको छ। के भएको छ भने अब कुनैले फेरि 7 वर्षसम्म अङ्गीकृत भन्नाले विवाह गरेर ल्याएको 7 वर्षसम्म पर्खिनुपर्छ र नागरिकता दिनुपर्छ भन्ने एक खालको भनाइ आएको छ। त्यसमा तपाईँको पार्टीले के आरोप लगाएको छ भने कहाँ होला विवाह मण्डपमै नागरिकता दिने भन्छ नेपाली कांग्रेसले, यो त राष्ट्रलाई घातक हुन्छ भनेर तपाईँको पार्टीलाई आरोप लागेको छ।
अलिकति बढी अतिरञ्जित गरियो यो कुरालाई।
के हो यो नागरिकता सम्बन्धी?
विवाह मण्डपमै नागरिकता दिने भनेर त कङ्ग्रेसले कहीँ कतै बोलेको छैन। जुन भाषा रहन्छ, भाषामा व्याख्या गर्न जान्ने हो भने त्यो अलि विवाह मण्डपमै नागरिकता दिने भनेर कङ्ग्रेसले कहीँ कतै
अझ वरमाला, एक हातमा वरमाला र अर्को हातमा नागरिकता।
होइन, त्यो त्यही त भने त्यसरी कङ्ग्रेसले भनेकै छैन। पहिलो कुरा मैले यो अत्यन्त लोकप्रिय यो च्यानल मार्फत प्रश्न पार्न चाहन्छु, कङ्ग्रेसले विवाह मण्डपमै नागरिकता दिने भनेर भनेको छैन। तथापि के हो भने विवाह भएर आउने, विवाह भएर बुहारी भएर आउने अथवा ज्वाइँ भएर आउने यी जुन परिपाटीहरू छन् यसमा अत्यन्त रिजिड भएर गएर पनि अर्थ रहँदैन। तर यसो गर्दै गर्दा नागरिकता दिने विषय, नागरिकता अत्यन्त धेरै संवेदनशील चिज हो। नेपालका पनि जस्तो हिन्दुस्तानको कुरा गर्ने हो भने 34 लाख बढी नेपाली नागरिकहरू हिन्दुस्तानमा बसोबास गर्नुहुन्छ। विभिन्न मुलुकहरूमा सो अनुपातमा छ। आज साँच्चै भन्ने हो भने युएसमा जाने, अस्ट्रेलियामा जाने, पिआर लिने, त्यहाँको ग्रिन कार्ड लिने होड जस्तै छ। अलिकति सम्भ्रान्त वर्गका, अलिकति पढे लेखेका, अलिकति लगानी गर्न सक्ने मान्छेहरू देशमा बस्नै हुँदैन भन्ने किसिमको सोच आइसकेका परिस्थिति छ। त्यहाँ ग्रिन कार्ड लिने होडै जस्तो छ। अलिकति विकसित मुलुकहरूमा जाने त्यस्तो किसिमको परिपाटी निर्माण भएको बेलामा यहाँ नागरिकताको विषयमा एकदम बढी रिजिड भएर चाहिँ जानु हुँदैन। यसलाई अलिकति ठिक्क ठिक्कको सुहाउँदो किसिमको गर्नुपर्छ।
किन 7 वर्ष कति समय राख्नुपर्ने त?
तर
अब कि तुरुन्तै विवाह भएकै
कुरा के हो भने भानुजी, वर्ष धेरै महत्त्वपूर्ण कुरा होइन। 5 वर्ष, 7 वर्ष, 10 वर्ष
नै यहाँले भनिराख्नु पर्दा जस्तै अब नागरिकता प्रयोजनका लागि मात्रै विवाह गर्ने, नागरिकता प्राप्त भएपछि त्यो सम्बन्ध त्यो खतरा कहाँनिर?
हो, यही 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 कुरामा म आउँदै थिएँ। जस्तो अस्ति भर्खर खास गरी 2 नम्बर प्रदेशमा यो बिचमा यो केही महिनाका दरम्यानहरूमा ठुलो चलखेल देखियो नि। अब व्यङ्ग्यकारहरूले कार्टुनहरूमा त कस्तो छ भने पसलहरूमा पनि के भने नागरिकता बेच्न राखेको जस्तो त्यो पनि देखाइदिए।
नागरिकता
भन्न खोजेको कुरा के थियो भने अत्यन्त बढी खुकुलो भयो, यो त नागरिकताको महत्त्व गरिमा कहीँ नबुझे जस्तो, यो त किनबेच हुन लाग्यो जस्तो भयो भने त्यसलाई त मापदण्ड बनाएर, त्यसलाई निश्चित मापदण्डहरू बनाएर, निश्चित बनाए विज्ञहरूले गर्ने कुरा हो, निश्चित मापदण्ड बनाएर नागरिकताको गरिमा र महत्त्वलाई बरकरार चाहिँ राख्नुपर्छ। त्यति धेरै सहज, अत्यन्त फराकिलो, जसले अहिले यही भन्नुभयो भानुजीले भने जस्तो भाषामा के भने विवाह मण्डपमै के भने नागरिकता सार्ने
नै हामीले भन्नुभन्दा नि बजारमा आएका कुरा, यहाँलाई लागेका आरोपका कुरा।
त्यही भने त्यो प्रतिनिधिमूलक तरिकाले यहाँनिर भन्नुभयो भन्न खोज्या। त्यस्तो गर्न हुँदैन, त्यो परिस्थिति निर्माण गर्नै हुँदैन। त्यो भयो भने भोलि तमाम ठाउँमा खलल पुग्न जाला। यसलाई अलिकति नियन्त्रण
अब बालबच्चाको मापदण्ड पनि त्यति उचित नहोला, फेरि बालबच्चा कसैको निसन्तान भइदिएला, फेरि निसन्तान भयो भने त नागरिकता नदिने पनि, अब बालबच्चा भयो भने किन पाएको हुन्छ कि एउटा घरबार फेरि त्यसपछि तयार हुने, त्यो फेरि नागरिकता प्रयोजन नमान्न सकिने हो कि भन्ने पनि होला।
मैले यसमा मैले प्राविधिक धेरै कुराहरू भन्दा पनि यसमा के हो भने मैले भन्न खोजेको नागरिकता कुनै पनि देशको राष्ट्रियतासँग जोडिएको कुरा हो, सम्प्रभुतासँग जोडिएको कुरा हो, त्यसलाई अत्यन्त बजारिया चाहिँ बनाउनु हुँदैन। तर त्यही नाममा नागरिकता भनेको त्यो देशमा जन्मेको एकदम त्यो एकदम वंशजका आधारमा भन्दै गर्दाखेरि कहीँ कतै यत्रो ग्लोबलाइजेसनका बेलामा कहीँ कतै कसैले पाउनै हुँदैन भन्ने तरिकाले रिजिड तरिकाले व्याख्या पनि यसलाई चाहिँ गरिनुहुन्न भन्ने मात्रै मेरो कुरा हो।
विज्ञहरूको मापदण्ड अनुसार दिनुपर्छ।
बिल्कुल यसलाई यसको गरिमा, यसको ओज, नागरिकताको ओजलाई बचाउँदै जाने हो यसलाई। तर जस्तो संविधान निर्माण गर्दै गर्दाखेरि धेरै कुराहरू, जस्तो संविधान जब हामीले घोषणा गऱ्यौँ 4 वर्ष अगाडि, घोषणा गर्दै गर्दाखेरि धेरै नमिलेका कुराहरूमा ठिक छ यसमा संशोधन गरेर जाउँला, यसमा केही परिमार्जन गरेर जाउँला भन्ने सहमतिका साथ संविधानलाई स्वीकार गरेको परिस्थिति हो एउटा वर्गले, होइन। त्यो कुरालाई आज के भने त्यति बेला हिजो गरेका कुराहरूलाई स्वाट्टै भुलेर अब अझ केही होइन, अब यसमा तलमाथि केही हुँदैन भन्ने तरिकाले हिजोका बाचा कबुलहरूलाई के भने अथवा त्यो देशका नागरिकहरू जायज छन् उनले मागेका कुराहरू भने त्यसमा पनि यी पनि हाम्रा देशका नागरिकहरू हुन् भन्ने त हेर्नुहोस् एउटा अलिकति परिभाषा के भएको छ भने दुर्भाग्यपूर्ण कुरा भन्छु म यो, तराई मधेसतिर बस्ने मधेस मूलका साथीहरू जो सयौँ वर्षको इतिहास बोकेका छन्, भ्रम कस्तो जस्तो छ भने यो हिन्दुस्तानसँग बढी लिगेसी राख्ने हुन् भन्ने छ। सप्तरीमा देख्यो नि त यादव सीमाका कारणले सीमा विवादमा सप्तरीको यादव पिटिनु परेको छ, होइन। अहिले उनी के भने भारतको त्यो जेलमा हतकडी लगाएको अस्ति भर्खर फोटो आएको थियो, सीमा रक्षा भएका सीमा रक्षा त्यहाँका यादवहरूले पनि गरेका छन्, मधेस मूलका मान्छेहरूले मुसहरहरूले गरेका छन्, तमाम जातहरूले गरेका छन् भने त्यो अलिकति नेपालमा अलिकति फरक किसिमको व्याख्या के हुँदै गएको छ भने त्यो मधेस तराईमा बस्ने मान्छेहरू सबै उतैबाट आएका हुन्, उतैप्रति उत्तरदायी छन् भन्ने किसिमको व्याख्या जुन
सीमा रक्षा गरेका छन्। सबैलाई भारतीय नै हुन् भन्ने नजरले हेरिनुहुन्न।
हुँदैन।
अनि अरू कानुन बनाउने सन्दर्भमा के के कानुनमा असहमति? अब नागरिकताको त विज्ञद्वारा टुङ्गो लाउनुपर्छ।
मैले भन्न खोजेको के हो भने केही कुराहरू अब प्रमुख प्रतिपक्षहरूसँग गरेका कुराहरू एउटा के अरे उनीहरूको असहमति छ भनेपछि त्यसलाई सरकारले जति ठुलो प्रतिशतमा रहेको सरकारले पनि त्यसलाई स्वीकार गर्नुपर्छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष बहुमतले पास गर्ने कुरा स्वाभाविक हो, तर अल्पमतको कदर पनि हुन जरुरी छ।
अहिलेका बनेका कानुनहरूमा
सरकारले भन्दैछु, सरकारले यो कुरा हुनु हुँदैन भनेर भन्दा भन्दै पहिलोपटक नेपालमा प्र्याक्टिस भएको छ, सदनमा बलजफ्ती के भने पास भएर गएका छन्, होइन। त्यो प्र्याक्टिस गर्दै जाने हो भने लोकतन्त्रको सुन्दर पक्षमाथि प्रहार हुन्छ कि भन्ने कुरा बुँदागत हिसाबले, जस्तो मिडियालाई बन्देज लगाउने कुरा, मिडियालाई अलि धेरै कन्ट्रोल गर्ने कुरा, लोकतन्त्रमा मिडियालाई कन्ट्रोल गर्ने भन्दा पनि मिडियालाई खुकुलो गराउने हो, अनुशासित गराउने कुरा फरक कुरा हो, तर सरकारको अधीनमा राख्ने जुन प्रयास गरियो त्यो अलिकति आपत्तिजनक कुरा हो। लोकतन्त्रमाथिको प्रहार ठान्दछु। मिडियालाई राष्ट्रको त्यत्रो महत्त्वपूर्ण अङ्गका रूपमा स्वीकार गर्ने अनि उसको स्वतन्त्रतालाई के भने अलिकति निषेध गर्ने किसिमले, कन्ट्रोल गर्ने किसिमले लगेर जाने कुरा छ। वन विधेयकका कुरामा पनि काङ्ग्रेसको असहमति थियो, होइन। त्यसलाई के भने यति बढी नियन्त्रित सामुदायिक वनहरूलाई नियन्त्रित गर्दै लैजाने जुन सोच छ सरकारको, त्यसका विषयमा पनि असन्तुष्टि थियो। अब अख्तियारले गर्ने, अख्तियार मन्त्री परिषदले गरेको निर्णय अख्तियारले हेर्न नपाउने, हेर्नुहोस् कति गम्भीर कुराहरू आए। सरकारलाई आज जस्तो नेपालमा दण्डहीनता मौलाएको छ, अनुशासन मौलाएको छ, भ्रष्टाचारले सीमा नागेको छ भनेर भन्दै गर्दा भ्रष्टाचारका विषयमा त कति धेरै उदाहरण छन्, आम पब्लिकलाई पनि थाहा छ, होइन। यत्रो धेरै भ्रष्टाचारका इस्युहरू उठिराखेको बेलामा भ्रष्टाचारलाई नियमन गर्ने निकाय अख्तियारलाई मन्त्री परिषदले गरेको निर्णय हेर्न नपाउने गरी विधेयक ल्याइयो र नियमावली पास गरियो भने दुर्भाग्य हुन्छ कि हुँदैन भोलिका दिनमा? अब बिल्कुल असहमतिका कुरा छ।
यसमा पनि असहमतिका कुराहरू भए।
अब सुरक्षा निकायहरूलाई बिल्कुल प्रधानमन्त्रीका मातहतमा परिचालन गर्ने, त्यो पनि आपत्ति, आर्मीलाई समेत त्यहाँ मातहतमा परिचालन गर्ने, यो उद्देश्य के हो? जहाँ विश्वासको कमी भएको छ, सत्ता पक्ष र प्रतिपक्षका विश्वासमा कमी आएको छ, कतै यो लोकतन्त्रमाथि प्रहार हुन थालेको प्रारम्भिक अभ्यास त होइन भन्ने किसिमको बुझाइ प्रतिपक्षको रहँदै आएका अवस्थामा यी मुख्य लोकतन्त्रका सुन्दर पक्षहरूलाई सरकारको अधीनमा राख्ने जुन प्रयास, त्यस्ता किसिमका नियमावलीहरू ल्याउने प्रयास गरिँदैछ, त्यहाँनिर आपत्ति छ। मैले अलिकति यो विषयमा प्रवेश गरिसकेका कारणले
अब कतिपय ठाउँमा के भएको छ, कतिपय देशहरूमा भने लोकतन्त्र, गणतन्त्र अथवा प्रजातन्त्र आएपछि त्यस पश्चातको व्यवस्था कहाँ गएको छ त भने सेनाको जिम्मामा गएको छ। सेनाले को गरेका उदाहरणहरू पनि छन्। भोलि प्रजातन्त्रमाथि अथवा लोकतन्त्रमाथि सेनाले बलजबती गर्न नपाओस् भनेर त्यतातिर सेनालाई मात्र ल्याउन खोज्या त होइन।
यो चाहिँ औँलामा घाउ भयो भनेर औँलै काटेर फालेपछि मात्रै त्यसको समाधान हुन्छ भन्ने सोच सरकारले यस्तो निर्लज्ज र नाला के अरे यो अलिकति केटाकेटी सोच नराखेको होला, त्यो होइन। संसारमा यस्ता धेरै उदाहरणहरू छन्। के अरे लोकतन्त्र आइसकेपछि त्यो भित्रका कम्पोनेन्टहरूलाई अत्यन्त खुकुलो पार्दै जाँदाखेरि त्यहाँको लोकतन्त्र समृद्ध भएका उदाहरण पनि छन् नि, होइन? त्यो भएले त्यसलाई नियन्त्रण गरेर अनि बल्ल त्यो व्यवस्था चाहिँ त्यो प्रतिक्रान्तिमा जाँदैन र क्रान्तिको बचाउ गर्न सकिन्छ, क्रान्तिको उपलब्धिको बचाउ गर्न सकिन्छ भन्ने जुन लघुताभासका कारणले यदि त्यो हो भने त त्योभन्दा बढी दुर्भाग्यपूर्ण कुरै केही भएन, त्यो त हुँदै भएन, त्यो होइन। सोचै अलिकति फरक छ कि लोकतन्त्रभन्दा अलि पर पुग्ने उद्देश्य हो कि त्यसरी गर्दै जाँदा।
यहाँहरूले भन्दै आएको अधिनायकवाद भन्नुभएको छ नि, त्यही खतरा हो जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, हुन सक्दैन भनेर म भन्दैन, तर सोच्दैमा त्यो भइहाल्छ जस्तो पनि लाग्दैन। किनभने जनताहरूले, राणा फाल्ने जनताले, पञ्चायत फाल्ने जनताले, फेरि पछिको ज्ञानेन्द्र फाल्ने जनताले, नेपालका जनता सोझा साझा त होलान् तर त्यति धेरै अविवेकी छन् जस्तो लाग्दैन, फेरि त्यति सजिलै सफल हुन देलान् जस्तो मलाई लाग्दैन। दुर्भाग्य कहाँनिर एउटा लाग्छ भने भानुजी, यो मिडिया मार्फत मैले भन्नुपर्छ, सबैभन्दा देश बिग्रिने, मुलुक बिग्रिने, मुलुक रित्तिने, मुलुक सिद्धिने र प्रगतिमा नजाने, दुर्गतिमा जाने सबैभन्दा ठुलो कारण हो त्यो मुलुकको भ्रष्टाचार। जुन देशमा भ्रष्टाचार,
भ्रष्टाचार त फेरि समस्या समस्या छन् भ्रष्टाचारका उदाहरणहरू।
म भन्दैछु, जुन देशमा भ्रष्टाचारले उग्र रूप लिन्छ, नियन्त्रणभन्दा बाहिर हुन्छ, त्यो देश कहिले पनि उभो लागेको संसारमा कहीँ कतै पनि उदाहरण छैन। संसारमा धेरै देशहरूका धेरै किसिमका दण्डित गर्ने प्रक्रियाहरू छन्, कहीँ गोली ठोक्ने, झुन्डाउने गोली ठोक्ने पनि प्रक्रियाहरू छन् भ्रष्टाचारीहरूलाई, विभिन्न किसिमका प्रक्रियाहरू छन्। नेपालमा कुन तहको सकिन्थ्यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा सरकार चाहिँ प्रतिबद्ध जस्तो देखिएको भए अत्यन्त राम्रो केही हुन्छ कि भन्ने आशा लाग्ने परिस्थिति थियो। आज त्यो बिल्कुल देखिएको परिस्थिति छैन। नढाँटी भन्ने हो भने ल बुँदागत हिसाबले वाइट बडीको कुरा आयो, वाइट बडीको कुरामा आयो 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 सेल आयो, गर्ने त सरकारले
फेरि तपाईँको पार्टीलाई के आरोप लागेको छ भने देउबाको पनि नाउँ जोडिएर आयो, त्यसपछि काङ्ग्रेस चुपचाप लाग्यो भनेर।
भन्दैछु, त्यहाँ देउबाजी नाम जोडे भन्दै होइन, भन्दैछु, वाइट बडी र एनसेलका विषयमा देउबाजीको नाम जोडेर आयो, देउबाजीले स्टेटमेन्ट निकाल्नुभयो, देउबाजीले स्टेटमेन्ट के निकाल्नु होइन भन्,
अब एनसेलको सन्दर्भमा त सर्वोच्चले पनि अब न्यायाधीशै
तैपनि त्यसमा पनि ऊ हुन सक्थ्यो, सरकारको आशय नभए अब धेरै कुरा प्रभावित छन्। म सम्मान्य सर्वोच्च अदालतलाई दोष त देखाउन चाहन्न, सम्मान गर्दै त्यो कुरा भन्न बाध्य छु। तपाईँको देउबाजीले मेरो एनसेलमा नाम मुछियो, वाइट बडीमा नाम मुछियो, सरकार हामीसँग छैन, अख्तियारलाई स्वतन्त्र हुन दिउँ, यसलाई निष्पक्ष छानबिन गरौँ, यदि अख्तियारले प्रमाणित गर्छ भने म भोग्न तयार छु, तर छानबिन गरिनुपर्छ, किन ढिलो गर्नु भएको छ भनेर स्टेटमेन्ट निकालिसक्नुभयो नि देउबाजीले। स्टेटमेन्ट निकालेको कुरालाई उहाँले के पनि कारबाहीको प्रक्रिया अगाडि गरौँ, यो प्रक्रिया छानबिनको प्रक्रिया अगाडि लैजानुहोस् भनेर भनिसक्नुभयो, किन रुक्या छ सरकार? वाइट बडीको कुरामा सरकार त्यस्तै रह्यो, हुँदा 33 किलो सुन कहाँ गयो, समातेका मान्छेहरू छुटिसके होइन, समातेको सुन एक हप्ता पछाडि के भने सुन समातियो भनेर आउँछ, एक हप्ता पछाडि होइन पितल रहेछ भनेर भन्छ, त्यस्तो पनि हुन्छ, लाज लाग्ने कुरा थियो। पितल र सुन पनि नछुटे, सरकारले पितल समात्दाखेरि सुन समातियो भनेर भन्ने, अनि एक हप्ता पछाडि फेरि त्यो पितलमा परिणत हुने, त्यस्तो हुन्छ। एनसेलका कुरामा त्यत्रो धेरै पैसा चाहिँ भने कर छुट दिएको छ। सर्वोच्च अदालतको अत्यन्त उच्च सम्मान गर्दै म यो कुरा यो मिडिया मार्फत भन्न बाध्य के छु भने यसमा सर्वोच्च अदालत कहीँ कतैबाट केही प्रभावित भयो कि के हो यसमा?
अब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका स्वतन्त्र अङ्गको रूपमा लिने गरिन्छ।
तपाईँको अर्को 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 भनिदिन्छु भानुजी, अर्को भनिदिन्छु विष्णुजी, भानुजी, जस्तो बालुवाटार काण्ड भयो, अत्यन्त संवेदनशील कुरा हो नि।
अब न्यायालय आफैमा पनि स्वतन्त्र चिज
प्रधानमन्त्री निवासले क्याप्चर गरेको जग्गा बेचिएको छ होइन, त्यो जग्गामा नेकपाको शीर्षस्थ नेतृत्वको नाममा जग्गा पास भएको छ, विष्णु पौडेलको नाउँ जोडेर आएको छ, उहाँभित्र रहेका मान्छेहरूका नाममा जग्गा स्वामित्व देखिन्छ, लाल पूर्जा देखियो होइन, उहाँको नाम जोडियो, त्यसको छानबिनै भएन।
छ। विष्णु पौडेलको नाउँ जोडिएर आएको छ। छानबिन हुनुपर्थ्यो।
स्वयं नेकपाका केही नेताहरू त्यसका पक्षमा बोल्नु भएको छ, विपक्षमा बोल्नु भएको छ, यो छानबिन हुनुपर्छ भनेर पनि बोल्नु भएको छ, त्यसका बावजुदमा पनि केही आएन। यो निरीहता, यो भ्रष्टाचारका विषयमा यो उदासीनताका पछाडि सरकारको के हो त? मनसाय आशय हो के? प्रश्न त छ नि होइन। त्यस्तै गरेर दण्डहीनता मौलाएको छ। दण्डहीनताका कुरा गर्ने जसले जहाँ जे गरे पनि भएको छ है।
भाषा
अब अस्ति भर्खर दाङको सन्दर्भमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्मचारीमाथि हातपात भएको छ, भिडियो छ होइन, कर्मचारी गलत होला
तपाईँले भनिराख्नु पर्दा अब मिडियाहरूलाई पनि अब केही यो सरकारले अङ्कुश लाउन खोज्यो भन्नुभएको छ। अब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुरा गर्ने हो भने त्यहाँ पत्रकार महासङ्घकै मान्छेहरू ताल लाउन पनि गएका छन् होइन। अब त्यो अलिकति त यिनी मिडियालाई पनि अलि ल्याउने हो कि ठाउँमा भन्ने मनसाय हो कि सरकारको?
होइन, त्यो त त्यो जोडिने कुरै रहेन। कोही व्यक्ति त्यो त्यहाँ जाँदै गर्दाखेरि यहाँको पत्रकार महासङ्घको सभापति जानुभयो एउटा कुरा रह्यो, तर यो विधेयकले उहाँलाई कन्ट्रोल गर्छ भन्ने कुरा त्यहाँ पत्रकारभन्दा बाहिरबाट गएका साथीहरू पनि छन् नि त, पत्रकार नभएका साथीहरू पनि त त्यो भिडियोमा देखिनु भएको छ, अनि त्यसलाई त मिडिया विधेयकले त कन्ट्रोल गर्दैन नि त। त्यो कुरा मैले भन्न खोजेको, मैले यो दण्डहीनताको कुरा गरेको हुँ। एउटा कार्यालयमा कार्यालयको समयभित्र, कार्यालयको हाताभित्र गएर निर्लज्ज तरिकाले एउटा निहत्था कर्मचारीमा हातपात गरिएको छ, राज्य बोल्दैन होइन, राज्य बोल्दैन, आजसम्म बोलेको छैन राज्य। त्यस्तो मौनता हो कि? त्यो ठिक छ, कर्मचारी गलत होला, त्यो कर्मचारीलाई दण्डित गर्ने, असल गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने, त्यो त देशमा मौजुदा सरकारको हात सक्छ नि, त्यो त व्यवस्था छ, नीति नियम कानुन सम्पूर्ण चिजहरू छ नि, त्यो त व्यवस्थाले गर्ने कुरा हो।
सरकारको हातको कुरो हो, सरकारले फेरबदल गर्न सक्छ, अर्को मान्छे ल्याउन सक्छ उसको।
कुनै व्यक्तिलाई त्यति धेरै छुट त छैन। अर्को कुरा मैले दण्डहीनताको कुरा गर्छु। अहिले ज्ञानेन्द्र बहादुर शाहीको कुरा आएको छ। ज्ञानेन्द्र बहादुर शाही ठिक कति कति बेठिक, त्यो सरकारले नियमन गर्ने कुरा हो। त्यो कुनै व्यक्ति अथवा कुनै संस्थालाई त्यो अख्तियारी राख्दैन। जस्तो यो युवा सङ्घका नाममा कास्कीमा प्रवेश निषेध भनेर आएको छ। कास्कीका सम्पूर्ण जनसङ्ख्याहरू त्यहाँका 7 लाख 8 लाख जनसङ्ख्या युथ फोर्सका कार्यकर्ता त होइनन्। अनि अर्कोले के गरेको छ, अब यो भाषा यहाँ प्रयोग गर्नु राम्रो देखिन्न, कसको के तागत छ यहाँ निषेध गर्ने, के अख्तियारी हो भनेर अर्कोले स्टेटमेन्ट निकाल्छ। दण्डहीनता मौलायो कि मौलाएन होइन?
मलाई
यो परिस्थितिहरू किन यसरी जाने?
स्वतन्त्र रूपमा नागरिक एक नागरिक देशभरि उसले हिन्डुल गर्ने, आफ्नो आफ्नो
विचलन गर्न पाउँछ, राज्यको मौजुदा कानुनभित्र रही स्वतन्त्र अभिव्यक्तिहरू राख्न पाउँछ।
आफ्नो अभिव्यक्ति राख्न पाउँछ, उसको स्वतन्त्र।
लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै त्यही हो।
अब यहाँले भने जस्तै पछिल्लो समय चाहे त्यो ज्ञानबहादुर शाही ज्ञानेन्द्र अर्थात् रवि लामिछाने एउटा मिडियाकर्मी सञ्चारकर्मीका कुरा गरौँ, त्यसको पछाडि अलिअलि मान्छे त छ नि, किन हो त यो अलिअलि मान्छे त आयो नि, यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
छ एउटा कुरा नढाँटी भनौँ भानुजी, म नढाँटी एउटा कुरा गर्छु। जुन देशमा राजनीतिक दलप्रतिको वितृष्णा यदि बढेर गयो भने त्यो देशको उन्नति पनि कहिल्यै हुँदैन। राजनीतिक दलप्रतिको अगाध आस्था जनताहरूमा भइराख्नुपर्छ त्यो देशको उन्नति हुनका लागि। जब राजनीतिक दलप्रतिको आस्था जनताहरूको विमुख हुँदै जान्छ, वितृष्णा बढ्दै जान्छ, विकर्षण बढ्दै जान्छ राजनीतिक दलप्रति, स्वभाव त त्यो कुनै व्यक्तिप्रति आकर्षित हुँदै जान्छ। एउटा नेतृत्व त्यो जनतालाई चाहिराखेको हुन्छ र त्यो व्यक्तिले गर्ने परिस्थिति हुन्छ। त्यो व्यक्ति कुनै न्याय कानुनका कुराहरू उठाएर आउन सक्छ, भ्रष्टाचारका कुराहरू उठाएर आउन सक्छ, अराजकताका कुराहरू उठाएर आउन सक्छ, धर्मका कुराहरू उठाएर आउन सक्छ, सीमाका कुराहरू उठाएर आउन सक्छ। यी तमाम कुराहरू मुद्दा बनाएर त्यो व्यक्ति आउन सक्छ, प्लिड गर्न सक्छ, आउने परिस्थिति रहन्छ। कुन बेला रहन्छ भने जब राजनीतिक दलप्रतिको आकर्षण जनताको घट्दै जान्छ।
वितृष्णा। अब जनता स्वस्फूर्त रूपमा जनता राजनीतिक दलप्रति वितृष्णा भएर उपस्थित रहेको भिड मात्रै हो अथवा राजनीतिक दलका नेता कार्यकर्ताहरू पनि समावेश भएको पनि छन्?
अब
कतिपय राजनीतिक दलका नेता कार्यकर्ताहरू उपस्थित छन्।
मैले यसमा ढाँट्दैन। राजनीतिक दलमा विभिन्न खाले मान्छेहरू छन्, हुन्छन्। ती यतातिर भएका केही मान्छेहरू अन्त पनि जाने परिस्थिति हुनसक्छ कुनै कालखण्डमा, कुनै निश्चित कालखण्डका लागि हुनसक्छ अथवा त्यसैलाई प्रस्थान बिन्दु मानेर लामो समयसम्म जाने पनि परिस्थिति निर्माण हुनसक्छ। यी सम्पूर्ण कुराहरूको उपज के हो भने यो प्रारम्भ कहाँबाट हुन्छ भनेपछि जब सरकारबाट जनताले धेरै अपेक्षा गरेको हुन्छ, सरकारको जनताले गरेको अपेक्षा सरकारले सम्बोधन गर्न सक्दैन। पटक पटक कहिले कसलाई परीक्षण गर्छ, कहिले कसलाई परीक्षण गर्छ, तथापि जनताका आकांक्षाहरू जब सम्बोधन हुने दिशातिर जाँदैन, जनतामा वितृष्णा अथवा विकर्षण पैदा हुन्छ। यो सबैभन्दा ठुलो दुर्भाग्यको कुरा हो।
यहाँको पार्टीले के विश्लेषण गरेको छ भने प्रतिपक्षको भूमिका हामीले निर्वाह गर्न सकेनौँ कि त्यसले गर्दा हो कि यो भनेको छ नि, एउटा विश्लेषण गरेको छ नि, यसमा सत्यता छ।
होइन, यस्तो हो, त्यसरी भन्दा पनि प्रतिपक्षको भूमिका नेपाल सुहाउँदो भएन कि भन्ने पनि कहिलेकाहीँ लाग्छ। अब यहाँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने सन्दर्भमा चक्काजाम गरेपछि मात्रै विरोध गरेको ठहर्ने, टायर बालेपछि धुवाँ आएपछि मात्रै विरोध गरेको ठहर्ने, बाटोका रेलिङ र बिजुलीका के भने तिनी बल्बहरू फुटाएपछि मात्रै विरोध गरेको ठहर्ने परिस्थिति नेपालमा अलिअलि थियो। यो प्रारम्भ पनि 2048 सालमा जब पहिलो सरकार बन्यो, तत्कालीन नेकपा एमाले प्रारम्भ गरेको सुरुको आन्दोलन त्यही हो, कर्मचारीको आन्दोलनबाट भएको होइन। सुरुको आन्दोलन तीबाट यो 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 प्रक्रियाको प्रारम्भ भयो र नेपालमा के लाग्दैछ भने त्यो गरेपछि मात्रै विरोध गरेको हो भन्ने किसिमको भान चाहिँ छ। शिष्ट सभ्य तरिकाले मौजुदा कानुनको अधीनभित्र रहेर गरिने विरोधलाई चाहिँ के भने विरोध नमानिएको जस्तो छ यहाँ। जस्तो सदनमा कुरा उठाउने सबैभन्दा सर्वोच्च सुन्दर तरिकाको विरोध हो। सदन भनेको हाम्रो सर्वोच्च निकाय हो। सदनमा प्रतिपक्षले कुरा उठाउने कुरा सबैभन्दा शिष्ट शालीन तरिकाले र सबैभन्दा सुन्दर पक्षले लोकतन्त्रलाई सम्मान गर्दै गरिने विरोध हो। त्यो कुरालाई सरकारले टेर्दैन होइन। त्यो भावनाले जनतालाई के छ भने कङ्ग्रेसले चाहिँ विरोध चाहिँ अलि को शैली अपनाउन सकेन कि यो प्रतिपक्ष बढी सुस्त भयो कि भन्ने किसिमको छ। अब समय कालखण्डले
यो भिड जस्तै अब व्यक्तिवादी भिड भनौँ न, व्यक्तिको पछि अलिअलि भिड झुन्डहरू छ, यो त प्रतिपक्षलाई पनि अथवा व्यवस्थालाई पनि घातक हुन सक्छ।
कसैका लागि पनि घातक एउटा कुरा
अब दिलेन्द्र प्रसाद बडुले जेलभित्रै रवि लामिछानेलाई भेटे भन्ने कुरा पनि आएको छ, यसमा कतिको सत्यता हो?
हो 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 हो
अब पार्टीको निर्देशअनुसार यो त प्रभावशाली नेता हुन्, हिजो मन्त्री भइसकेका मान्छे, पार्टीको पूर्व प्रवक्ता भइसकेको मान्छे जेलभित्र उहाँले भेटे भन्ने कुरा आएको छ।
त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन। कङ्ग्रेसले रवि लामिछाने अन्यायमा पर्नु हुँदैन भनेर स्टेटमेन्ट निकाले पनि त्यसलाई स्वाभाविक मान्नुपर्छ। दिलेन्द्र प्रसाद बडु के अरे हिरासतभित्र भेट्न जानुभयो, त्यो धेरै ठुलो, त्यो गौण कुरा हो। स्टेटमेन्ट नै निकाल्यो भने पनि त्यसलाई अस्वाभाविक मान्नु हुँदैन। कुरा के हो भने कोही व्यक्तिका विषयमा अन्यायमा पर्छ कि त्यो न्याय पाउँदैन कि भनेर एउटा सचेत राजनीतिक संस्थाले, सबैभन्दा पुरानो राजनीतिक दलले बोल्नु सामान्य कुरा हो। तर त्यसो भन्दै गर्दा उहाँ कार्यकर्ताहरूलाई उहाँका पछाडि लाग, अब आन्दोलन गर, चक्काजाम गर भनेर त कङ्ग्रेसले भनेको परिस्थिति त छैन। त्यो भन्नु र यो गर्नु फरक कुरा हो नि।
व्यवस्थाप्रति त प्रतिबद्ध छ काङ्ग्रेस।
बिल्कुल बिल्कुल, त्यसमा कुनै दुविधै छैन। व्यवस्थाप्रति प्रतिबद्ध भएकै काङ्ग्रेस हो। अब त्यो एउटा कुरा तपाईँ भन्नु, जस्तो संविधान सभा मार्फत संविधान लेखिनुपर्छ भन्ने कुरा सबभन्दा पहिले काङ्ग्रेसले उठाएको होइन। 2007 सालमै काङ्ग्रेसले उठाएको मुद्दा हो नि त्यो त। संविधान सभा मार्फत संविधान लेखिनुपर्छ भन्ने कुरा काङ्ग्रेसले उठाएको कुरा, संहिताको कुरा काङ्ग्रेसले स्वीकार गरेको कुरा, गणतन्त्र काङ्ग्रेसले स्वीकार गरेर गएको कुरा। आजका दिनमा कहीँ परिवर्तन हुन्छ कि भन्ने कुरा त्यो अहिलेका दिनमा छैन। तर लेखिने कुरा कुनै पनि व्यवस्था सदाकालका लागि त रहँदैन भने समय अनुसार कुनै त्यो भोलिका दिनमा केही आउला, त्यो फरक कुरा हो होइन।
हिन्दू धर्म सम्बन्धी पनि काङ्ग्रेस अब हिन्दू धर्मको पक्षमा
छ हो, मैले त्यही भन्दै थिएँ। जस्तो हिन्दू धर्मका पक्षमा संस्थागत हिसाबले काङ्ग्रेसले जुन आज अङ्गीकार गरेको त्यसमै छ। यदा कदा काङ्ग्रेसभित्र कुरा चाहिँ उठेको छ होइन, नै छ।
व्यक्तिहरूले उठाएका कुरा हुन्, यद्यपि संस्थागत रूपमा हिन्दू धर्मको पक्षमा अझै नेपाली कांग्रेस छैन।
तर कति म स्वयं पनि के अरे हिन्दू राज्यका पक्षमा व्यक्तिगत हिसाबले मैले बोल्ने हो भने म कुनै पदमा नरहने, मलाई हिन्दू राज्य हुनुपर्छ भन्ने मान्छे हो। म के यो मिडियाबाट म भन्छु। तर म नेपाली कङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता हो। म कङ्ग्रेसको विधान, कङ्ग्रेसको निर्णय मुताबिक म बाँधिएको हुन्छु। त्यसोले आजका दिनमा पनि धर्मनिरपेक्षता भनेर जुन हामीले उ गरेका छौँ त्यसमा मेरो अडान छ। तर भोलिका कालखण्डमा यसरी नै हेरेर जाने हो भने हिजो यो लादिँदै गर्दाखेरि कहीँ तलमाथि भएछ कि भन्ने परिस्थिति पनि छ। यत्रो धेरै हिन्दूहरू भएको ठाउँमा भयो यो कसरी भन्ने कुराहरू पनि छ, होइन?
अब जुन भिड व्यक्तिले भन्नाले एकत्रित गर्न सकेका छन् त्यो भिड प्रतिपक्षको हिसाबले नेपाली कङ्ग्रेससित भए मात्रै यो व्यवस्थाको ग्यारेन्टी हुन्थ्यो। त्यो भूमिका कतिको निर्वाह गर्नुभएको छ यहाँले?
यो नेपाली कङ्ग्रेससँग एउटा व्यक्तिले अथवा एउटा ठुलो भिड भनौँ, व्यक्तिसँग किन कम्पेरिजन गर्नु पर्यो, एउटा ठुलो भिड नेपाली कङ्ग्रेसले जम्मा गर्न सक्दैन भन्ने कुरा होइन।
दलहरूले कसैले सक्दैनन् यिनी त्यस्तो भिड भनेर अहिले सबै दलप्रति वितृष्णा,
आवश्यकता होइन, त्यो हुँदै होइन, त्यो बेकारको कुरा होइन, त्यो बेकारको कुरा हो। दलहरूले गर्न नसक्ने अझै त्यस्तो बिग्रिसकेको परिस्थिति छैन। सङ्केत चाहिँ के हो भने दलहरूप्रतिको विकर्षण चाहिँ अलिकति बढ्दै गएको छ, यो हकिकत स्वीकार्नुपर्छ है। र यो यदि यो हकिकत हामीले स्वीकार्न सकेनौँ भने भोलि दुर्घटनै हुने हो। यो हकिकत स्वीकार्नुपर्छ र के कारणले त्यस्तो भएको छ त्यसको सूत्र पहिल्याएर त्यसका विरुद्धमा जनताहरूलाई आफूतिर आकर्षित गर्ने प्रारम्भिक अभ्यास पनि सुरु गर्न ढिलो भइसक्यो। अब त्यसको हकमा बढी जवाफदेहिता चाहिँ प्रमुख प्रतिपक्षको रहने होइन, रहने सरकारकै हो। सरकारसँग बढी अपेक्षा रहने, खबरदारी मात्रै प्रतिपक्षले गर्ने हो, त्यो गरेकै छ सुहाउँदो तरिकाले, शिष्ट र शालीन तरिकाले लोकतन्त्रमा
खबरदारी प्रतिपक्षको रहने भयो। अब सामान्य हिसाबले प्रतिपक्षले भनेको नमानेपछि त तब प्रतिपक्ष पनि त व्यवस्था जोगाउनका लागि एक्सनमा जानुपर्ने होला नि त।
जानुपर्छ, जानुपर्छ, जानुपर्छ।
व्यवस्थामा त सबैको योगदान छ।
कथम कदाचित यही तरिकाले, यही आडम्बरका साथ यदि सरकार सञ्चालन गर्ने प्रयास गरिने हो, यही दम्भका तरिकाले जाने प्रयास गरिने हो, यो दण्डहीनतालाई यसरी नै के भने टेवा दिने हो, भ्रष्टाचारलाई यसै गरी टेवा दिने हो, यसरी नै संस्थागत गर्ने प्रयास गर्ने हो भने प्रतिपक्षले फरक तरिकाको विरोधको कार्यक्रम तयार गरेर प्रतिपक्ष सडकमा आउने परिस्थिति निर्माण हुन्छ।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू धेरै थिए, तर समय सकिएको छ। समयभन्दा निर्धारित समयभन्दा केही हामी अगाडि पनि बढिसकेका छौँ। अब संक्षिप्तमा दुई लाइनमा मात्रै यहाँको भनाइ नागरिकलाई, तपाईँको कार्यकर्तालाई के छ, बिल्कुल दुई लाइनमा आफ्नो भनाइ टुङ्गिने हो।
हामी व्यवस्था परिवर्तन गरेर एउटा नयाँ सङ्घारमा छौँ। सबै नागरिकहरू अत्यन्त अनुशासित र मर्यादित भएर बस्न जरुरी छ। नागरिक भन्दै गर्दा कुनै पनि दलमा रहेका हुन सक्नुहुन्छ, कार्यकर्ता स्तरका पनि रहन, नेता स्तरका पनि रहन सक्नुहुन्छ। उहाँहरू पनि के भने अत्यन्त मर्यादित र अनुशासित भएर परिष्कृत रूपले आफूलाई के भने एउटा समुन्नत राष्ट्रको समुन्नत नागरिकका रूपमा उभ्याउन जरुरी छ। यदि त्यसो गर्न सकेनौँ भने दुर्भाग्य नम्बर एक। नम्बर दुई कुरा, सरकारमा बस्नुभएका साथीहरू अत्यन्त संवेदनशील, देश र जनताका प्रति उत्तरदायी हुन जरुरी छ। त्यो देखिएको आजसम्म देखिएको छैन, छाँटकाँट देखिएको छैन। 18 महिना हामीलाई नियमावली बनाउन लाग्यो, समय थिएन र भनेर भन्न पाइन्न। सङ्केत चाहिँ थाहा भइहाल्छ। एकछिन पछाडि उदाउने सूर्यले एकछिन अगाडि नै लालीमा पूर्वबाट छर्दै आउने हो, सङ्केत देखिएको छैन। यो बडा दुर्भाग्यपूर्ण कुरा होला भोलिका लागि। जनताहरू जागे भने जनताको कठघरामा कसैलाई अन्याय हुनेवाला छैन, त्यो सबैमा, त्यो बोध सबैमा होस्।
आफ्नो व्यस्त समयलाई थाँती राखी आफ्ना विभिन्न कार्यक्रमका बावजुद पनि हाम्रो स्टुडियोमा आई पार्टीका धारणा, वर्तमान समसामयिक विषयवस्तुहरूमा संक्षिप्त जति समयले भए त्यति राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भानुजी, राप्ती दर्पण विशेषका लागि धेरै धेरै धन्यवाद र सधैँ मेरा कुराहरू सुनिदिने आदरणीय दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।